फाइनली प्रेम राज लामिछाने मेरो एकदमै प्यारो साथीसँग भेटघाट भएको छ। काठमाडौँमा छौँ हामी।
तपाईँले उहाँलाई के भन्नुहुन्छ?
मैले उहाँलाई भाइ भन्छु।
ल ठिक छ, मैले के भन्नु तपाईँलाई?
खासमा कुराकानी कस्तो हो भने प्रेम सर, अब म भन्दा उहाँ चाहिँ उमेरले केही वर्ष जेठो हुनुहुन्छ हुन चाहिँ है, तर उहाँले भित्री बसेर कुराकानी गरौँ खाजा पनि खाउनु।
ल भित्र जाउँ नि त है। के खुवाउनुहुन्छ सर?
बारी पाखा घामै घमाइलो, मायालाई भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो। मायाले भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो, जाँदा छुट्टै रमाइलो।
के हो सर तपाईँ खान लाग्यो?
मैले खाजा सेट खान लागेको, एकदमै मिठो मिठो लाग्यो एकदमै।
मिठो छ, मिठो छ। ल हाम्रो मदन सर हुनुहुन्छ, हाम्रो घनश्याम सर हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ। मिठो खाजा आउँदैछ हामीलाई। उहाँहरूको घर पनि म्याग्दी नै रहेछ फेरि खासमा। हेलो साथीहरू, सबैलाई स्वागत छ यो हाम्रो ब्लगमा। यो तपाईँको कि मेरो ब्लगमा?
यो वाला हाम्रो वाला हो नि यो त।
मा भान्जाको यो ब्लगमा। र आज विशेष गरी हाम्रो पारस भट्टराई म्याग्दीबाट एकजना प्रतिभा लिएर काठमाडौँ आउनु भएको छ, हाम्रो रेशम परियार भाइ, जसको गीत पनि रेकर्ड भइसकेको छ। र आज हामी उहाँहरूलाई भेट्न जाँदैछौँ।
पर्खिरहनु भएको।
उहाँहरूले पर्खिरहनु भएको छ, आज के खुवाउनुहुन्छ उहाँहरूले? धेरै पछि भेट हुनु लाग्छ।
अब भेजरलाई कहाँ हुन्छ र, हामी भेजर पऱ्यौँ, भेजरलाई होइन।
होइन ठिक छ, पाउनु है। पारस सरहरू त्यही हुनुहुन्छ। हेलो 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 सर, नमस्कार नमस्कार, आराम हुन्छ नि सर?
नमस्कार प्रेम सर, नमस्कार। एकदम ठिक छ।
ल एकचोटि हात मिलाउँ।
फाइनली प्रेम राज लामिछाने मेरो एकदमै प्यारो साथीसँग भेटघाट भएको छ। काठमाडौँमा छौँ हामी। धेरै टाढाकोबाट दुःख गरेर आउनुभयो। कहाँबाट आउनुभयो? टाढाबाट भन्नाले चन्द्रागिरीबाट यहाँ आउनु भएको छ, यो बालाजुतिर भनेपछि धेरै टाढाबाट आउनुभयो।
म त चन्द्रागिरी नगरपालिकामा बालाजुतिर। हामी मामा भान्जा आएको, आउनु मामा। ल ओ रेशम सर हात मिलाउँ है, आराम हुनुहुन्छ नि?
हजुर नमस्ते।
हजुर,
ऊ हाम्रो भाइ पनि भेटिएछन्। हेलो हेलो, ठिक छ नि?
अब रेशम ल प्रेमराज लामिछाने पक्कै चिन्नु चाहिँ चिन्नु तपाईँले?
हेलो हेलो, ठिक छ,
देख्नु भएको छ कहिले यो फेसलाई?
उहाँलाई देख्न त देखेको, तर भेट्ने मौका चाहिँ पहिलो
नडाँट्ने भन्नुहोस् है। ए
हो र?
पटक मिल्यो।
एकदमै नयाँ प्रतिभालाई धेरैभन्दा धेरै सपोर्ट गर्ने, अस्ति भर्खरै मात्रै हाम्रो प्रेम सरले एकजना एकदमै दुःखमा परेको भाइ को परिवारको कथा लिनुभएको थियो, हाम्रो विजय भाइको कथा लिनुभएको थियो। एकदमै अहिले विजय भाइ अहिले स्टुडियोमा पनि व्यस्त हुनुहुन्छ, त्यस पछाडि दोहोरी साँझमा पनि गएको मैले देखिरहेको हुन्छु। एकदमै दुःख पाएको मान्छेलाई तपाईँले उद्धार गर्नुभयो। आज तपाईँले हामीलाई सपोर्ट गर्न आउनुभयो Prem sir, thank you so much. र प्रेम सरको भ्लगमा आइसके पछाडि सुरुमै गीत त सुनाउनै पर्ने हुन्छ।
सुनाउनु पर्छ हो।
तपाईँले त मोबाइलमा देख्नु भएको छ नि, सुन्नुभएको छ?
मैले त मोबाइल प्रत्यक्ष देख्दाखेरि त मोबाइलमा सुनेको हो, प्रत्यक्ष देख्दाखेरि तपाईँले उहाँलाई के भन्नुहुन्छ?
मोबाइलमा सुन्नुभएको छैन? मैले उहाँलाई भाइ भन्छु।
ल ठिक छ, मैले के भन्नु तपाईँलाई?
खासमा कुराकानी कस्तो हो भने प्रेम सर, अब म भन्दा उहाँ चाहिँ उमेरले केही वर्ष जेठो हुनुहुन्छ हुन चाहिँ है, तर उहाँले पहिल्यैदेखि नै मलाई दाई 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 भन्दा भनेको भएर कुरा जहिलेदेखि हाम्रो कुरा भयो नि त्यसलेदेखि नै मलाई दाई दाई भन्नुहुन्थ्यो। त्यो भएर पछि उमेर सोधिसके पछाडि उहाँको उमेर त बढिरहेछ, त्यसपछि मलाई भाइ भन्नुहोस् न भन्दाखेरि उहाँले मान्दै मान्नु भएन। यस्तो भएको हिसाबले
अप्ठ्यारो लाग्यो मलाई।
होइन त त्यो सम्बन्धै त्यस्तै भयो क्या होइन?
सम्बन्ध त्यस्तो भयो।
ठिक छ,
त्यो भएर एउटा गीत सुनौँ न है प्रेम, एउटा गीत।
ल हुन्छ, एउटा गीत सुनौँ ल।
लाको माया अरू कैलाई चन्दा भो, आउने जाने मुलु बाटो बन्द भो, रानी घाटीमा ए किन काँडा रोप्यौ र निर्माया आउने बाटैमा।
आहा ल हेर,
ल उहाँले गीत गाउँदाखेरि सबैजना हेर्नु भएको छ, उतापट्टि पनि यहाँ उहाँको आवाज एकदम गुन्जिएको छ। हामी सडकमा छौँ अहिले, यस्तो भएको हिसाबले
होइन होइन, हामी सडकमा छौँ। सडकमा कहाँ भन्न पाइन्छ, हामी होटलमा छौँ। अब गएर हामीलाई के खुवाउने हो कि होइन?
होटल साइडमा छौँ। सुकाउनु पर्ला नि अब आइसकेपछि त।
होइन, यस्तो मिठो स्वर उहाँको आवाजको म साँच्चीको फ्यान भएँ।
हजुर
मैले प्रत्येक भिडियो हेरिरहेको थिएँ तपाईँहरूको, अनि त्यो तिखो आवाज, अरू स्टोरी त छँदैछ होइन, तर आवाजको चाहिँ म फ्यान हो है।
ठिक छ प्रेम सर, भित्रै बसेर कुराकानी गरौँ है, खाजा पनि खाउनु।
ल भित्र जाउँ नि त है। के खुवाउनुहुन्छ सर? ल
तपाईँको फोटोमा त मोबाइलमा त अलिक मोटो देखिनुहुन्छ, ठिकै रहेछ नि।
नमस्ते आमा। मोटे मोटे छु म होला।
फोटोमा।
हजुर
नमस्कार है, तपाईँहरूलाई चिनेछु तर बोल्न नसकेको।
ए बोल, ए
उहाँ मेरो जेठाजु हुनुहुन्छ, खबपुको डोरीको घरबेटी।
ए खबबु दाईको, हाम्रो खबबु घरबेटी। तपाईँसँग मेरो पहिला भेट भएको थियो कि है? ए हस्,
खुसी लाग्यो दिदी एकदमै।
अनि म्याग्दी, हामी म्याग्दीबाट आएको हो नि त।
तपाईँहरू म्याग्दीको हो?
हामी म्याग्दीकै हो।
ऊ म्याग्दीको भाइ आउनु भएको छ नि रेशम।
त्यही तर त्यही अनि क्लिप थोरै हेरेको थिएँ,
त्यही अहिले गाएको गीत सुनेको हो क्या अस्ति हामीले
ए ए
क्लिप थोरै हेरेको थिएँ, कुन ठाउँको भनेर हेर्न पाएन भनेर मम्मीसँग कुरा गर्दै
मोबाइलमा।
ल आज तपाईँको रेस्टुरेन्टसम्म आइपुगेका छौँ।
थिएँ।
हजुरको नाम भन्नु न।
अस्ति नै आउनुभएको थियो।
आज पनि आयौँ, अस्ति पनि आएको थियौँ।
मेरो सरिता शेर्पा, अस्ति नै आउनुभएको थियो।
हजुर, सरिता शेर्पा होइन?
सरिता शेर्पा हो मेरो नाम।
ल सबैजना आउनु होला है।
ल हुन्छ Thank you हजुर।
मिठो खाजा आयो है, आउनु आउनु आउनु।
ल्याउन आमा।
ल यतै राखिदिनु। ल मिठो खाजा आउँदैछ हामीलाई। उहाँहरूको घर पनि म्याग्दी नै रहेछ फेरि खासमा।
हामी म्याग्दीबाटै आएको।
म्याग्दीकै हो।
म्याग्दीकै। पारस सर मिठो खाजा आयो, अब खाजा खाने मोबाइल चलाउने।
हजुर सर, एकछिन यहाँ गीत भर्खरै मात्रै दोस्रो गीत आएको छ, त्यो भएर सेयर पनि गरौँ भनेको छ।
सेयर मलाई आइसक्यो,
खाजा तपाईँलाई आयो?
किन
म त पुरै भेज। बाहिर चाहिँ पानी परिरहेछ।
अहिले पानी हेर्न यहाँ मजा लाग्छ मलाई पानी पऱ्यो।
पानी परेको छ, बहुत मजा लाग्छ।
पानी परेछ?
भाइहरू यहाँ आउँदा जहिले पनि पानी पर्छ, अस्ति नै पनि पानी आएको थियो यहाँ।
जहिले पनि पानी पर्छ। यो भनेको कस्तो नि, आकाश पनि हामी आएको भएर खुसी भएर गइरहेको छ,
यो राम्रो
एकदम
त्यो भएर के नि
ल
खै भाइ त हाम्रो बन्डिङ राम्रो हुने हो कि है।
एकदम राम्रो हुन्छ दिदी।
ल
यो हाम्रो सर उहाँको एकदम क्लोज है, उहाँले गर्दा टक्क भिडियो
म चाहिँ यहाँको रेगुलर हो।
ल यति बेला हाम्रो खाजा पनि आइसकेको छ। के हो सर तपाईँलाई खान लाग्यो?
मैले खाजा सेट खान लागेको, एकदमै मिठो मिठो लाग्यो एकदमै।
मिठो छ, मिठो छ। ल हाम्रो मदन सर हुनुहुन्छ, हाम्रो घनश्याम सर हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ।
एकदम।
सरहरूले चाहिँ भर्खरै खाना खायो उनीहरूले चाहिँ खाजा नखायो के हो सर?
होइन, तपाईँले खाँदा चाहिँ फेरि खाम खाम भएको छ, मनलाई चाहिँ लागेको छ तर पेट भएको छैन कि।
ए ल
भर्खरै एकदम मिठो खाना खाइयो।
हटाइ नहटाइ।
ल
रेशमलाई कस्तो लाग्यो त खाजा?
खाजा कस्तो छ
एकदमै मिठो छ, खाइसकेको छु।
आज? आज
खाइसके, खाएर भन्नु न।
गीत मिठो, आज आएको गीत मिठो कि खाजा मिठो?
खाँदैछु खाँदैछु खाँदैछु, मैले खाँदैछु, यता खाइराखेको छु।
नडाटी भन्नु पर्यो यो।
खाजाभन्दा त गीत मिठो छ।
ल
के गीतले गर्दा यो जमघट जुडियो
ल ल थोरै आज खाजा खाँदै त्यो गीत गाइदिनु न।
बरिखा लाइसक्यो भेलबाडी पहिरो, बसेछ पिरती सागर झैँ गहिरो।
बरी
बरिखा लाइसक्यो भेलबाडी पहिरो, बसेछ पिरती सागर झैँ गहिरो। बारी पाखा घामै घमाइलो, मायालाई भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो।
ए
मायाले भेट्न बोलायो, भेट्न जाँदा छुट्टै रमाइलो, जाँदा छुट्टै रमाइलो।
हे भेट्न
आहा, यस्तो रमाइलो, यस्तो रमाइलो आजको यो भेट।
धन्यवाद।
साँच्चीकै बाहिर पानी झमझम परिरहेछ होइन, भित्र।
हो त नि,
एकदम एकदम भित्र गरम गरम छ, बाहिर जाडो छ, असाध्यै माहौल तातिरहेको छ। पारस सर, तपाईँको पेट तातिरहेछ नि?
मौसमले च्यालेन्ज गरेको जस्तो छ। एकदम एकदम सर,
अब
म यो हाल्दैछु,
हामी खाजा खाइसकेपछि के गर्छौँ सर?
खाजा खाएपछि निक्लिन्छ मुखबाट।
ल ल सबैजनाले हेरिदिनु होला, हाम्रो रेशम सरको नयाँ गीत आएको छ, दोस्रो गीत टिएम म्युजिक प्रोडक्सनमा छ होइन सर? ल टिएम म्युजिक प्रोडक्सनको युट्युब च्यानलमा छ, तपाईँहरू गएर हेर्नुभयो भने मजाले कमेन्ट गर्नुहोला,
ल माया गर्नु होला प्रेम सर, thank you sir हजुरलाई, thank you so much है।
माया गर्नुहोला। ल thank you. अब चाहिँ हामी खाजातिर फोकस गरौँ है।
यो अब फेरि भिडियो बनाइराख्यो भने फेरि त्यहाँ खाना पाइँदैन, फेरि सेल आउँछ है।
ल